पत्रकार दिवाकर शाहको गम्भीर खुलासा, नेपाल रणभूमि बन्दै गइरहेको संकेत। दर्शकबिन सुदन गुरुङ र आशिका तामाङलाई लक्षित गर्दै दिवाकर शाहले एउटा भिडियो सार्वजनिक गरेका छन्, जस भिडियोबाट भनेका छन् उनीहरूको माध्यमबाट नेपाल रणभूमि बन्दै गइरहेको छ। एचटिभी खबरका पत्रकार दिवाकर शाहले हिजो राति सार्वजनिक गरेको एक भिडियोले अहिले नेपालभर चर्चा पाइरहेको छ। उनले अहिले नेपाल रणभूमिमा परिणत भइरहेको र यही अवस्था रहे नेपालै नरहने गरेका प्रमाणहरू आफूसँग भएको बताएका छन्। उनले उक्त भिडियोमा भनेका छन्, हिजो जेनजी आन्दोलनमा पानी बाँड्नेहरू अहिले मन्त्री बाँडिरहेका छन् र केही मान्छेहरू आफ्नो हातमा पैसा देखाएर फोटो खिच्दै सामाजिक सञ्जालमा हालेर चर्चा बटुलिरहेका, जसले गर्दा देश रणभूमिमा परिणत भइरहेको छ। दर्शकबिन पत्रकार शाहका अनुसार अहिले नेपाल सरकार विभिन्न आइएनजीओबाट सञ्चालित छ, बाह्य शक्तिहरूको प्रभाव अत्याधिक बढेको छ। उनीले आफूसँग ठोस प्रमाण भएको तर ज्यानको जोखिम भएको कारण उक्त प्रमाणहरू सार्वजनिक गर्न नसकेको समेत बताएका छन्। आफूलाई 4 दिन पहिले शीतल निवास अगाडि नै मार्न लागि तर मिडिया मार्फत लाइभ प्रसारण गरेपछि आफ्नो ज्यान जोगिएको दावी समेत गरेका छन्। पत्रकार शाहले भनेका छन्, यदि मेरो हत्या भयो भने त्यो कुनै आश्चर्य नमान्नुहोस्, मसँग अहिले ठुलो प्रमाण छ, मेरो हातमा ठुलो प्रमाण छ, तर अहिले बोल्ने स्थिति छैन। यदि कसैले मेरो ज्यानको सुरक्षा लिन्छ भने ती प्रमाणहरू म सार्वजनिक गर्न तयार छु। उनले उक्त भिडियोमा पटक पटक दोहोऱ्याएका छन् कि विदेशी शक्तिहरूले आफू र आफ्नो परिवारमाथि खतरा मोलिरहेको छ। दर्शकबिन उनले सार्वजनिक गरेको उक्त भिडियो हेरौँ, त्यसपछि कुरा गरौँला दिवाकरले कसलाई भेटेपछि उक्त कुराहरूको खुलासा गरेका छन्।
के यो देशमा सरकार छ? यदि तपाईँ हो भन्दै हुनुहुन्छ भने तपाईको भ्रम आज चिर्न आएको छु। आज म तपाईहरूको केही भ्रमहरू तोड्दैछु। यो देशमा अहिले सरकार छ, सरकारको अनुभूति गर्नुभएको छ भने भ्रममा नबस्नुहोला। स्टन्टले कहिले पनि कदापि देश चल्दैन, काम गरेर चल्छ। तर आज यो देशमा के भइरहेको छ म धेरै भन्दिनँ, मेरा कुराहरूमा कतिपयलाई आफ्नो आफ्नो धारणा होला तपाईँहरूको। आज म केही कुराहरू भन्छु, म जति कुरा भन्छु तपाईँहरू सर्च गर्नुहोला, रिसर्च गर्नुहोला। यो देश आइएनजिओहरूले चलाइरहेको अवस्था छ, बडो सङ्कटमा छ। तपाईँहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा, जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि, यति सक्रिय छन् कि यहाँ तपाईँ हामी चाह्यो भने पुरै परिवार सहित गायब गरिदिन सक्छ। अस्ति भर्खरै निर्मल निवास अगाडि गाडीको चहल पहल भनेर तपाईँहरूलाई लाइभ मार्फत हेर्नुभएको होला। त्यति बेला कैयौँ प्रतिक्रियाहरू के आयो भने यो पत्रकार ठिकै लाग्थ्यो तर टिआरपीको लागि यस्तो गरेको हो कि? कदापि होइन, हामी त्यस्ता पापी पत्रकारिता गर्दैनौँ। तर आज तपाईँहरूलाई भनिदिन्छु, त्यो लाइभ मैले किन गरेको थिएँ भने त्यो लाइभ नगरेको भए तपाईँहरू आज सायद मेरो यो भिडियो हेर्न सक्नुहुन्थेन। त्यो लाइभ मैले आफ्नो सुरक्षाको लागि गरेको थिएँ। तपाईँ यतिले बुझ्नुहोस्, यतिले मात्रै बुझ्नुहोस्, यहाँ पानी बाँड्नेहरू मन्त्री बाँडिरहेका छन्। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ। अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म अब टार्गेटमा परिसकेँ।
दर्शकबिन दिवाकर शाहले हिजोको भिडियो सार्वजनिक गर्नभन्दा 2 दिन अगाडि भक्तपुरको गुड्डुमा एमाले नेता महेश बस्नेतसँग भेटेका थिए। महेश बस्नेतसँग कुरा गर्दाखेरिको त्यो भिडियो हेर्ने हो भने हिजो दिवाकर शाहले भनेका कुरा र महेश बस्नेतले भनेका कुरा धेरैजसो मिल्दोजुल्दो छ। महेश बस्नेतले पनि भनेका थिए यो आइएनजीओको सरकार हो, विदेशी दलालहरूको सरकार हो र चुनाव शान्तिपूर्ण रूपमा हामी सहभागी हुने गरी गर्न सक्दैन भन्ने कुराहरू सार्वजनिक गरेका थिए र दिवाकर शाहको भिडियोमा पनि त्यही कुराहरूलाई समावेश गरिएको छ।
0.03% सहभागी आन्दोलनकारीको हुलदुङ्गा र तोडफोडको बलमा सेना, प्रहरी र नेपाली जेनजी पुस्तालाई एक ढङ्गले विदेशीहरूको प्लानिङमा नतमस्तक बनाएर प्रयोग गरेर देशलाई ठुलो ध्वंस र हिंसामा परिणत गरेर बनेको सरकारले योजनाबद्ध ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र मेरा समेत नामहरू लिएर हामीलाई गिरफ्तार गरेर देशलाई द्वन्द्वमा धकेल्ने र त्यो बहानामा संयुक्त राष्ट्रसङ्घको नाउँमा अथवा साम्राज्यवादी शक्तिहरूका सेना ल्याउने जुन प्रयत्नहरू भइरहेका छन् यो बारेको सूचना मैले राम्रै राखेको छु र अन्तर्राष्ट्रिय शक्तिको आडमा सेना प्रहरी लगायतका निकायहरू समेत शान्त बन्ने एउटा परिस्थिति र आत्मसमर्पण गर्ने एउटा परिस्थिति आउँछ भने त झन् हामीले कल्पना गरेका थिएनौँ। अब हाम्रो यो जेनजी भन्ने त हाम्रो नाम होइन, अरू कसैले थुपार्दै नाम हो हाम्रो युवाहरूलाई। अब अहिलेका जेनजीका नक्कली र सक्कली मात्र भन्छन् साथीहरू, Gen Z A, Gen Z B, Gen Z C छ।
जेनजी आन्दोलनपछि नेपाल तहस नहसको अवस्थामा छ। पूर्ण रूपमा शान्ति सुरक्षा कायम भइसकेको छैन। यस्तो अवस्थामा बाह्य शक्तिको हस्तक्षेप हुने नेपाल मात्र होइन, अन्य धेरै देशहरू पनि छन्। हो दर्शकबिन, यदि नेपालै रहेन भने हामी नेपाली रहन्नौँ। यो समय एक अर्कासँग लड्ने होइन, हामी सबै नेपाली मिलिजुली नेपाललाई अघि बढाउने हो। नेपालमा शान्ति सुरक्षा कायम गर्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने हो। त्यति मात्र नभएर देशलाई विदेशी हस्तक्षेपबाट जोगाउने समय हो। हाम्रो देश न त कहिल्यै कसैको गुलाम थियो, न त अब बन्नेछ। तर त्यसका लागि हामी सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ।